अहिले चाहिँ म तपाईहरुलाई के को अपडेट दिइरहेको छु भनेदेखि यो अन्डाहरू 24 गते हालेको थियो अनि आज चाहिँ 22 दिन भयो हैन। आजदेखि चाहिँ अब ह्याचिङ हुन सुरु भएको छ। लगभग एउटा अन्डा चाहिँ भित्रबाट चाहिँ चल्लाले ठुङ्गिसकेको छ हैन, अनि दुईटा अन्डालाई। र अब यो चल्ला निस्किन चाहिँ जोड गरिरहेको छ। भित्रबाट चल्लाले ठुङ्गेर चाहिँ अलिकति चर्काइसकेको छ हैन। ल गाइज, अहिले चाहिँ तपाईहरुलाई म चल्ला देखाउँदैछु। फर्स्ट चल्ला निस्कि ह्याच भइसकेको छ है। यसरी अरू हुन बाँकी छ। आज चाहिँ फर्स्ट चिकन चल्ला चाहिँ ह्याच भइसकेको छ है। यो फर्स्ट चल्ला है ह्याच भएको। यस्तै छ है, अरू हुने क्रम छ। यो फर्स्ट चल्ला यसरी ह्याच भएको छ यहाँबाट। अहिले मेरो इन्क्युबेटरमा चाहिँ सातवटा, 2 4 6 7वटा चल्ला चाहिँ ह्याच भइसकेको छ हैन। अब अरू हुन बाँकी छ। यो लोकल कुखुराको चल्ला हो हैन। र यिनीहरूसँगै हालेको दुई तिनवटा अन्डा चाहिँ अब अझै यहाँ ह्याचिङ हुन बाँकी छ। यिनीहरू अहिले यहाँ चारो हाल्दै थिएँ, ब्रोइलरको चारो हाल्दै थिएँ, त्यही भएर यिनीहरू खाएर अगाएर बसे जस्तो छ हैन तातोमा। अहिले यिनीहरूलाई अब बाहिर निकाल्ने बेला भएको छैन। र अरू यिनीहरूसँगै हालेको अन्डा एक दुईवटा अन्डा चाहिँ बाट चाहिँ निस्किएको छैन हैन, अरू चाहिँ निस्किएको छ। सातवटा चाहिँ निस्कियो, अब अरू बाँकी छ। अरू यो साइडको अन्डाहरू, यो अन्डाहरू अब सबै निस्किन बाँकी हो, टाइम पुगिसकेको हो। अब यिनीहरू यो भनेको यो कालिजको अन्डा हो, 1 2 7वटा छ, 3 4 5 6 7वटा। यो कालिजको अन्डा निस्किन्छ निस्किँदैन हैन। चल्ला ट्रायल फेसमा छु है, रिसर्च भइरहेको छ यसको। र यिनीहरू अब कोही 26 गते हालेको छ, कोही 24 गते। यो चल्लाहरू 24 गते हालेको अन्डाबाट निस्किएको हो हैन, मङ्सिर 24 मा हालेको अन्डाबाट निस्किएको हो। 22 दिनमा निस्कियो यिनीहरू। र यिनीहरूसँगै हालेको अन्डा दुई तिनवटा अन्डा चाहिँ निस्केको छैन, दुई तिनवटा अन्डाबाट चाहिँ अरू यिनीहरू सातवटा चाहिँ निस्किसक्यो। अब अरू यो देखेको यति देखेको अन्डाहरू सबै अब ह्याचिङको लागि रेडी भइसकेको। यो रोटेसन गर्न बन्द गरिदिइसकेँ मैले यिनीहरूलाई हैन। यिनीहरूलाई अहिले रोटेसन गरेको छुइनँ। र यसरी नै चाहिँ काम भइरहेको छ। ह्याचिङ चल्लाहरू इन्क्युबेटरबाटमा चाहिँ ह्याचिङ भइरहेको छ। सातवटा भइसक्यो, अब अरू हुन बाँकी छ। र अरू दिनै दैनिकी हालेको अन्डाहरू पनि छ यहाँ, त्यही भएर चाहिँ अब एकैचोटि ह्याचिङ भएको छैन। अब त्यो ह्याचिङ हुनलाई टाइम लाग्छ। अब प्रायः अब दिनदिनै दिनदिनै अब एउटा दुईवटा एउटा दुईवटा कति हालेको छ हैन, त्यो अनुसार टाइम पुगेपछि ह्याचिङ हुन्छ। र यो मैले अघि देखाएको त्यो कर्नरको अन्डाहरू चाहिँ अब त्यो ह्याचिङको लागि रेडी भइसकेको, त्यसलाई मैले घुमाउनु छोडिदिइसकेको छ। 18-19 दिनसम्म घुमाउनु पर्छ हैन। यो 18-19 दिन कटेको अन्डाहरूलाई मैले घुमाउनु छोडिदिइसकेको छ। अब यसमा मैले कालिजको अन्डा पनि हालेको छु, 7वटा कालिजको अन्डा। र त्यो 7वटा कालिजको अन्डा ह्याचिङ हुन्छ हुँदैन हैन, यो रिसर्चमा छु म, यसबाट ह्याचिङ हुन्छ हुँदैन, यो कस्तो अन्डा छ हैन। यो भयो भने राम्रो, पैसा खेर गएन हैन, भएन भने चाहिँ अब पैसा खेर गयो। हेरौँ अब आज भोलितिर यो अब ह्याचिङ चाहिँ हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ। ल यस्तै छ है, यस्तै छ आजको अपडेट। आजको अपडेट भन्दा पनि यो ह्याचिङ भएदेखिको मैले भिडियो अलिअलि अलिअलि थोरै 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 रेकर्ड गरेको थिएँ, त्यसलाई म सबै जोडेर म हाल्नेछु र अरू पनि अपडेट म दिँदै जानेछु यसको बारेमा है। यो चाहिँ मैले होममेड इन्क्युबेटर हो यो हैन, घरमै बनाएको, आफैले बनाएको इन्क्युबेटर हो। र यसको बारेमा म भिडियो अरू पनि हाल्नेछु।